तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने यो हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, हामीले जय होस टेलिभिजनबाट विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छौँ। लामो समयदेखि जय होस टेलिभिजनमा विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई जस्तै काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न समस्या बोकेर आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई उपचार पनि गर्दै आएका छौँ। विशेष गरी यो साउन महिना बनझाँक्रीको विशेष पर्वमा सम्पूर्ण भक्तजनहरू मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, जसले श्रद्धेय गुरु हरि बोहराज्यूको चेला चेली बन्न सक्षम हुनुभएको छ। विशेष गरी यो बनझाँक्रीको महान पर्वमा सम्पूर्ण चेला चेलीहरू गुफा बस्नका लागि एकदम तयार अवस्थामा हुनुहुन्छ। गुफा बस्नुको मुख्य कारण के हुन् त, गुफा बस्दा कस्ता कस्ता नियमहरूको पालना गर्नुहुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर तपाईँहरूमाझ उपस्थित भएकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार, दीपक गजमेर,
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
म सातडोबाटोदेखि।
आज गुफा बस्ने एकदम तयारी अवस्थामा हुनुहुन्छ, के कस्तो लागिरहेको छ? गुफा बस्नुको उद्देश्य चाहिँ के के हुन्?
उद्देश्य चाहिँ अब म चाहिँ अब भर्खर हो, आलो काँचै हो, अब गुरुकोमा आएको छु, कुल भनेर आएको छ। अब जे गर्नुहुन्छ गुरुले नै गर्नुहुन्छ।
गुफा बस्नको लागि परिवारको सहमतिमा बस्दै हुनुहुन्छ कि कतिको खुसी हुनुहुन्छ,
सहमतिमा हो, खुसी साथ नै हो।
के भन्नुहुन्छ?
अब राम्रो हो, सब गुरुले कसरी गरिदिनुहुन्छ अब गुरुकै हातमा छ। खुसी छु, अब खुसी साथले नै गुफा बसेर चाहिँ राम्रोकै लागि नै हो।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जय होस टेलिभिजन हेर्नुहोस्, आउनुहोस्, समस्याको समाधान हुन्छ, यही नै भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम,
मेरो सन्तोष श्रेष्ठ, म झापा गौरादाबाट।
कहाँदेखि आउनुभयो? आज गुफा बस्नको लागि तयार अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम तयारी अवस्थामा हो, एकदम खुसी छु म। र यो शरीरमा भएको नराम्रो चिजलाई हटाएर राम्रो चिजलाई चाहिँ प्रवेश गराउनु मन छ।
हजुर,
आफ्नो कुलदेवता पितृदेवतालाई चाहिँ उद्धार गर्नु मन छ।
हस्, विशेष धन्यवाद।
हुन्छ।
हजुरको शुभ नाम,
मेरो देवीलाल सापकोटा, म सुर्खेतदेखि।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो?
लगभग एक वर्ष हुन थाल्यो। अब
आज गुफा बस्नको लागि जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ एकदम खुसी छौँ हामीहरू, खुसीका साथ आएका छौँ।
गुफा बस्नुको मुख्य उद्देश्य के के हुन्?
गुफा बस्नको मुख्य उद्देश्य भनेको आफ्नो शरीरमा भएका नराम्रो चिजलाई हटाएर राम्रो चिजलाई आफ्नो शरीरमा प्रवेश गराउने र आफ्नो शरीरमा भएको नराम्रो चिजलाई हटाएर आफ्नो कुलदेवता, पितृदेवता, इष्टदेवताहरू के के छन् सबको यिनलाई चाहिँ राम्रो स्थान दिएर उतारेर अनि गुरुको आदेशअनुसार चाहिँ हामी काम गर्ने हाम्रो मेन उद्देश्य हो।
3 दिनसम्म गुफा बस्नको लागि के कस्ता नियमहरू पालना गर्ने सोचमा हुनुहुन्छ?
सोच भन्दा पनि गुरुको जे आदेश आउँछ गुरुको आदेश अनुसार नै हामी चाहिँ यो नियमलाई पालना गर्नेछौँ र गुफा बस्नेछौँ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
सर्वप्रथम त देश विदेशमा अधिराज्यभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आमा बुवालाई के भन्न चाहन्छु भने जति सक्दो हेर्नुहोस्, जय होस टिभी हेर्नुहोस् सर्च गरेर, र यसमा भएका सम्पूर्ण गुरुले भिडियो मार्फत बताइरहनु भएको छ आफ्नो कुल देवता, पितृदेवता, इष्ट देवता कसरी उद्धार गर्ने भनेर गुरुदेवले सबै भिडियोहरू हालिदिनु भएको छ, सबै भिडियोमा बताउनु भएको छ र सम्पूर्णले यो जय होस टिभी हेर्नुहोस् र आफ्नो कुल पितृको उद्धार गर्नुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
रमन कार्की, फुटुङ तारकेश्वर।
आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ र गुफा बस्नको लागि तयार अवस्थामा नि हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, खुसी नै छु, खुसीको साथ आएको छु होइन। नराम्रो चिजलाई फ्याल्न आएको छु। गुरुले जे भन्नुहुन्छ उहाँको आज्ञा पालना गर्न आएको छु।
हजुरको समस्याहरू भएको चाहिँ कति भयो?
मेरो लगभग 2 वर्ष जति भयो।
2 वर्षसम्मको समस्याहरू के कस्ता छन् र कति ठाउँमा जानुभयो, प्रश्न बताइदिनुहोस् न।
हजुर, म 3 ठाउँमा गएको थिएँ।
अनि 3 ठाउँमा चाहिँ लगभग अलिअलि बिसो हुने जस्तो हुने, केही समय 1-2 महिना बिसो हुने, अनि त्यसपछि फेरि सुरु हुने। मेरो लगभग एक्जामहरू पनि बिग्रेको थियो। अनि यहाँ आएपछि चाहिँ अलिकति ठिक भएको जस्तो लागेर म यहाँ आइरहेको छु। गुरुले जे भन्नुभएको त्यही मानि नै रहेको छु। जस हिजोको भन्दा आजको दिन राम्रो भइरहेछ, आजको भन्दा भोलिको दिन राम्रो हुन्छ भन्ने आशाको साथ आएको छु म।
यहाँ आइसकेपछि हजुरको सबैभन्दा मन परेका कुरा चाहिँ के छन्?
हजुर, गुरुले आफ्नो कुल पितृभन्दा ठुलो केही पनि हुनुहुन्न भनेर सिकाउनु भएको छु। हो, त्यो चाहिँ मलाई धेरै मन परेर म खास गरी यहाँनिर आएको हो।
अहिलेको युवा हुनुहुन्छ, यो कम्पपट्टि कतिको आस्था विश्वास लाग्छ? देवी देवतापट्टि हजुरलाई के कतिको आस्था र विश्वास लाग्छ?
धेरै नै विश्वास लाग्छ। अब म हिन्दू परिवारको भएर होला, मलाई बच्चादेखि नै हुर्काएको भएर चाहिँ होला, मलाई धेरै नै विश्वास लाग्ने भएर चाहिँ म हरेक ठाउँमा भगवान्हरूको दर्शन गर्न जान्छु, मन्दिर जान्छु, त्यही भएर चाहिँ विश्वास लाग्छ।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
हजुरहरू जहाँबाट हेर्नु भएको छ गुरुकोमा आउनुहोला, केही समस्या परेको छ भने उहाँले हेरिदिनुहुन्छ, गरिदिनुहुन्छ। यही भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम,
मेरो नाम राजीव भुजेल, म यहीँ बालुवाटारदेखि।
कहाँदेखि आउनुभयो? आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी नै छु। गुरुसँग लगभग भेटेको त धेरै भइसक्यो, म त धेरै पहिलादेखि आयो, लगभग 5-6 वर्ष नै भइसक्यो। मलाई यहाँको सबै अब विधिहरू, गुरुले गर्नुभएको विधि विधान त एकदमै राम्रो लाग्छ। गुरुदेखि म एकदमै खुसी छु।
गुरुदेवले गर्नुभएको पूजापाठको विधि विधान्तमा सबैभन्दा मन परेका कुरा चाहिँ के छन्?
सबैभन्दा मन परेको मलाई चाहिँ के छ भन्नुभयो सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई सबभन्दा धेरै मन परेको गुरुको विधि विधान त चाहिँ जुन अब नारा उठाएर गुरुदेवले कुलपितृ भनेको के हो भनेर सबै सामु आइरहनु भएको छ। विभिन्न ठाउँहरूमा गएर कुल भनेको यस्तो हो, पितृ भनेको यस्तो हो, घरको त मेन गार्जेन जस्तो हुनुहुन्छ उहाँ, अग्रज हुनुहुन्छ, वंश हो हाम्रो मेन कुलको, कुल भनेको राजा हो, वंशको राजा हो भन्नुभयो। अब त्यो त मलाई पनि थाहा थिएन। यहीँ आएपछि चाहिँ कुल भनेको चाहिँ अरू देवी देवताभन्दा चाहिँ धेरै ठुलो हुनुहुँदो रहेछ, महान हुनुहुन्छ भनेर, उहाँ वंशको राजा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यस्तै त्यस्तै ज्ञानहरू पाएको छु। हजुर,
अहिलेसम्म गुरुदेवबाट सिकेका ज्ञानगुणका कुराहरूमा एकदमै महत्त्वपूर्ण र जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के छन्?
बाहिर जाँदाखेरि पनि कुलपितृलाई सम्झेर धुपधुमार गरेर सके त अखण्ड दीप बालेर अथवा 24 घन्टा बालेर त्यही हो, त्यस्तो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। कुलपितृ भनेको चाहिँ त्यही हो, एकदमै ठुलो हो, जुन चाहिँ हामीले कहिले नै भुल्नु हुँदैन। उहाँको त्यही कुरा चाहिँ एकदमै मलाई एकदमै मनपर्छ। त्यो कुरा जुन सिकाउनु भयो धेरै मनपर्छ।
अहिलेको युवा हुनुहुन्छ, यो कम्प आउने देवी देवतापट्टि कतिको विश्वास लाग्छ र अहिलेको युवामा त प्रायः जसो यो कम्प देवी देवतापट्टि त्यति धेरै विश्वास अनि आस्था राख्दैनन्, तपाईँलाई चाहिँ यस्तो भाव कहाँबाट आयो?
मलाई चाहिँ अहिले कम्पा आएको त धेरै भएको छैन। पहिला मेरो बुवालाई आएको थियो कम्पा, अनि बिरामी नै हुनुभएर आएको हो उहाँ चाहिँ। अनि गुरुदेवकै अब विधि विधान्तबाट उहाँले कार्यहरू सिद्धि गर्दै लगिदिनु भयो अहिले। अनि त्यहीँबाट चाहिँ मलाई देवी देवताप्रति विश्वास पनि लाग्यो। सुरु सुरुमा त अब अहिलेको मोडर्न जेनेरेसनको केटा, यङ केटा, अहिले युएसको विश्वास लाग्दैन थियो। गुरुकोमा आएँ अनि त्यो पछाडि बुवा बिरामी हुनुहुन्थ्यो। अहिले बिरामी भएर पनि बुवा एकदमै राम्रो भएर थान थपना लिएर, ताकि अब अरू पनि चेला चेलीहरू पनि उतार्न सक्ने क्षमता त्यो चाहिँ गुरुले प्रदान गर्नुभएको छ। त्यही देखेर पनि मलाई धेरै विश्वास लाग्छ।
कम्प आउँदाको अनुभव कस्तो छ?
कम्पा अहिले त मलाई धेरै भएको छैन आएको, भर्खरै वैशाखदेखि नै आएको हो। अलिकति जिउमा चाहिँ अब आफूले चाहेर चाहिँ केही पनि नहुने, अब काम न म अब अरू बेला काम नखोज्छु, मलाई मन लाग्यो भने नआउने, गुरुदेवले जब बोलाउनुहुन्छ त्यो पछाडि चाहिँ एक्कासी आउने, अब केही पनि थाहा नहुने। अलिकति सुरु सुरु अलकाँचो नै छु म, अलिकति अब हातहरू काम्ने, थोरै कुराहरू चाहिँ थाहा हुने, प्राय धेरै कुराहरू चाहिँ थाहा हुँदैन मलाई।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जय होस टिभी हेरेर बस्नुभएको श्रद्धालु भक्तजनहरूलाई म यो भन्न चाहन्छु कि गुरुदेवले यति हजुरहरू यस्तो काम्ने छोप्ने बडबडाउने ढल्ने रोगहरूले एकदमै पीडित हुनुभएको छ भने हजुरले त हेर्नु भइहाल्यो टिभी, यति अरूहरू आफ्नो आफन्त छरछिमेकी गाउँ परिवारमा जो कोही पनि हुनुहुन्छ यस्तो बिरामीले पीडित हुनुभएको छ भने सेयर गरिदिनु होला। तपाईँ अब धामी झाँक्रीहरूकोमा गएर कतै पनि रोग निको भएको छैन भने चाहिँ गुरुदेवले नभने नि म आफै भन्छु कि 100मा 100 यति काम्ने छोप्ने कम्पको समस्याहरू छ भने चाहिँ 100मा 100 समाधान हुनेछ भन्न चाहन्छु म।
गुफा बस्न कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु हजुर,
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम प्रतीक थापा, म काभ्रे पनौतीबाट।
आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, गुफा बस्न कतिको खुसी हुनुहुन्छ,
धेरै खुसी छु म।
के भन्न चाहनुहुन्छ?
यहाँ गुरुबालाई चाहिँ धेरै धेरै कोटी नमन छ।
हजुरको शुभ नाम,
मेरो शिवनारायण श्रेष्ठ, म बालुवाटारदेखि।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। बनझाँक्रीको यो महान पर्वमा गुफा बस्ने एकदम तयार अवस्थामा हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
म सुरुमा त मेरो बुवा पनि झाँक्री नै हुनुहुन्थ्यो, कार्यव्यस्तताले गर्दा मैले बुवाबाट लिन सकिनँ र राजु भुजेल गुरुबाट मैले उतारेँ। भुजेल गुरु महागुरु कहाँ ल्याइदिनु भयो। महागुरुबाट पनि मैले धेरै शिक्षा दीक्षा पाएँ। त्यसले गर्दा म धेरै खुसी छु। आज गुफाको लागि आउँदैछु र बनझाक्री उतार्ने बाबत म बनझाक्रीकै तपस्याको लागि गुफा बस्न आएको हुँ। म धेरै खुसी छु,
बनझाक्री देवता आउँदा चाहिँ के कस्तो अनुभव भएको छ?
धेरै खुसीको अनुभव छ। बनझाक्री देवता जतिको जागा ज्योति गराएर गुरुले उतारिदिनु भयो, त्योदेखि म एकदम खुसी छु।
बनझाक्री देवता कहाँ बस्नुहुन्छ?
वनमै बस्नुहुन्छ, वनमै बस्ने, वनमै खेल्ने, वनमै रमाउने, वनमै हाँस्ने गर्नुहुन्छ।
वनमै बस्ने बनैमा रमाउने, मन परेको मान्छेलाई कमाउने।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जस टेलिभिजन हेर्ने भक्त सदाल भक्तजन म के भन्न चाहन्छु भने अब तपाईँहरूमा पनि छन् छोप्ने, काम्ने, ढल्ने अथवा दीर्घ रोग, कुनै ठाउँमा डाक्टरबाट रोग नभए निको नभएका रोगहरूलाई पनि जय होस टिभी हेरेर आउनुहोस् र तपाईँ देख्नुहुने कुनै जस्तो म राजु भुजेल गुरु मार्फत यहाँ आइपुगेँ, त्यस्तै गरी तपाईँहरू पनि कसै न कसै मार्फत यहाँ आएर उपचार गराउनुहोस्, तपाईँहरूको रोग 100मा 100% ठिक हुन्छ भन्न चाहन्छु।
तपाईँ गुफा बस्नको लागि परिवारको सहमति कतिको छ?
म गुफा बस्न पूर्ण परिवारको सहमति पूर्ण रूपमा छ गुरु।
आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा श्रद्धेय गुरुदेवले सम्पूर्ण भक्तजनलाई गुफा राख्दै हुनुहुन्छ र विभिन्न तान्त्रिक विद्याहरू पनि सिकाइरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
म यसमा गुरुदेवलाई धेरै धेरै नमन गर्दै धेरै धन्यवाद दिन चाहन्छु र गुरुदेवबाट तान्त्रिक विद्या सिक्न पाउनु हामीहरूको अहोभाग्य ठान्दछु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम,
जय होस्, मेरो नाम भगवान गौतम, मकवानपुर जिल्ला मनहरी गाउँपालिकाबाट आएको
कहाँदेखि आउनुभयो? मकवानपुरदेखि आज जय होस टेलिभिजनको यो महान पर्वमा, जहाँ बनझाक्रीको महान पर्वमा गुफाको लागि आउनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
म यसमा धेरै खुसी छु अनि मेरो यो शरीरमा भएको दैविक शक्ति आइराख्नु भएको छ, तर नराम्रो चिजले चाहिँ रोक्ने छेक्ने गरेर चाहिँ उत्रिन सक्नु भएको छैन। गुरुबाले मलाई उतारिदिन्छु तपाईँलाई भनेर भन्नुभएको छ, वचन दिनुभएको छ। म धेरै खुसी छु यसमा। अनि म के भन्न चाहन्छु भने मेरा इष्टमित्र दाजुभाइ, मेरा गाउँले छरछिमेकीहरूलाई के भन्न चाहन्छु भनेदेखि जति दुःख पीडित भएर बस्नु भएको छ, दैविक शक्ति आछ, नराम्रो चिजलेहरू चाहिँ रोक्ने छेक्ने गरेर तपाईँ घरमा बिमारी परिराख्नु भएको छ, कति दुःख पाइराख्नु भएको छ, कति कष्ट पाइराख्नु भएको छ, धन सम्पत्ति सञ्चय भइरहेको छैन, कति दुःख पीडामा रुवाबासी भइरहेछ, कमायो बिहान खायो बेलुका के खाउँ भन्ने त्यस्तो बनाइरहेको छ नराम्रो चिजहरूले भने जय होस टिभीको कार्यक्रम हेरेर यो ठाउँमा आउनुहोस्, तपाईँको 100% एकदम 100मा 100 तपाईँको सहज हुन्छ, सबै कुरो व्यथा निको हुन्छ, दैविक शक्तिहरू उत्रेर आउन पाउनुहुन्छ, तपाईँहरूले उहाँको सेवा गर्न पाउनुहुन्छ, तपाईँहरूलाई सबैलाई कल्याण हुन्छ भन्न चाहन्छु म।
जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो?
म ठ्याक्कै वर्ष दिनुभयो।
जय होस टेलिभिजनमा आइसकेपछि एक वर्षको अवधिमा के के ज्ञानगुणका कुराहरू सिक्नुभयो?
मैले धेरै यो कुल र पितृको वायुको चाहिँ ज्ञान गुण मैले पाएँ। उहाँको गरेको क्रियाकलापहरू, उहाँको पूजा आजादेखि एकदम रक्त बलि नदिकन चाहिँ आफ्नो यो गोविन्दको बलि दिएर चाहिँ पूजा गरेको साह्रै उत्तम पूजा लाग्यो। अनि उहाँको चाहिँ वचनहरू, उहाँको सेवाहरू, यसो लोभ लालचमा नफस्ने, कसैको आशामा नबस्ने, त्यस्तो बानी विचार देख्दा मलाई साह्रै मन परेर उहाँलाई म जिन्दगीभरि नै छोड्न चाहन्न। मेरो बुवाभन्दा नि मेरो गुरु नै ठुलो हुन्छ भन्न चाहन्छु म।
गुफा बस्दा हजुर खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
म यही भन्छु कि यो कार्यक्रम हेरेर हजुरहरू पनि यो ठाउँमा आइदिनुहोस्। मैले सक्दो सहयोग हजुरहरूलाई गर्नेछु। मैले भाइहरू, दाईहरू, मेरा आफन्तहरूलाई पनि बोलाएर ल्याइरहेको छु। हजुरहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आइदिनुहोस्, मेरो यो चाहिँ बोलीलाई सुनिदिनुहोस् र गुरुको कार्यक्रम हेरिदिनुहोस् भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समय दिनुभयो, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम सुरेन्द्र कालाखरी, म मनहरी, मकवानपुर मनहरी सिम्पानीबाट।
यहाँ जय होस टिभीमा आएको छु।
जय होस टेलिभिजनमा आउनुभएको छ र गुफा बस्नका लागि तयार अवस्थामा हुनुहुन्छ। गुफा बस्न पाउँदाखेरिको खुसी पनि चाहिँ कतिको लागेको छ?
एकदम धेरैभन्दा धेरै खुसी लागेको छ। कुनै पनि समस्याले ग्रसित भएकोमा यहाँ आएर सावधान पाइन्छ। अहिले हाम्रो उद्देश्य भनेको चाहिँ गुफा बस्नु उद्देश्य भनेको चाहिँ हामीमा भएको नकारात्मक शक्तिहरूलाई फालेर राम्रो शक्तिलाई जगेर्ना गरेर समस्याको सावधान गरेर जसलाई जे शक्ति आएको छ त्यसलाई उद्धार गर्नको लागि हामी यसमा बसेका छौँ।
खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छौँ।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि श्रद्धेय गुरुदेवलाई के भन्नुहुन्छ?
हामीले भन्ने ठाउँ त्यति छैन, यति धेरै कि वर्णन गरेर हामीले साध्य पनि छैन। जय होस टिभीमाबाट म के भन्न चाहन्छु भने कुनै पनि समस्याबाट पीडित हुनुहुन्छ, घरमा समस्या छ, ज्ञान गुणका कुरा हामीलाई कसैले पनि अरूले सिकाउँदैन भने हामीले यहाँ आएर सिक्न पाइन्छ। यति राम्रा राम्रा कुराहरूले हामीले यहाँ मन छुने कुराहरूले हामीलाई स्वागत गर्नुहुन्छ गुरुले। यस्तो बाणी हामीले अरूबाट सुन्न पाउँदैनौँ। हाम्रो अभिभावकहरूलाई नै हामीलाई नसुनाएको कारणले गर्दा आजसम्म हामी यहाँ दुःखी थियौँ। यहाँ आएर यस्ता ज्ञान गुणका कुरा पितृ कुल देवताहरूको कुराले गर्दाखेरि सुनाउनु भएकोले गर्दा धेरै खुसी लागेको छ। र जय होस टिभीबाट नै सबै संसारभरि नै सबैलाई म यो अनुरोध गर्दछु, यसमा हेरेर यसमा आस्था राख्नुहुने महानुभावहरू आएर यसमा लिनुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
मेरो रमेश खड्की, म फुटुङ, काठमाडौँ तारकेश्वर फुटुङबाट।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो?
भयो होला 6-7 महिना भयो होला हजुर।
जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि आफ्नो विभिन्न समस्याहरू समाधान गर्नुभएको छ र यो बनझाँक्रीको महान पर्वमा आज गुफा बस्नको लागि तयार अवस्थामा हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा हजुरको म खुसी भएरै आएको हो, घर परिवार सोधेर। हजुरको अब नराम्रो हटाएर राम्रो राख्नको लागि गुरुदेव कहाँ आएको हामी।
खुसी हुनुहुन्छ?
हजुर खुसी छु।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
हजुरहरूलाई नि केही काम्ने छोप्ने केही रोग छ भने हजुरहरू नि यहाँ आउनु होला भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हजुर हस्।
हजुरको शुभ नाम?
मेरो नाम विजय बोहोरा, म चाहिँ पाँचथर जिल्लाबाट छु र अहिले चाहिँ मेरो बसाइ कलङ्कीमा रहेको छ।
जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। यो बनझाँक्रीको महान पर्वमा आज गुफा बस्नका लागि तयारीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म भगवान रूपी गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भएको छ र यो सौभाग्य जुट्नुमा म आफूले आफूलाई भाग्यमानी पनि ठानेको छु र यो कार्यक्रममा चाहिँ म आफ्नो खुसीले र मेरो परिवारको सहमतिले नै गुफा बस्दैछु पनि भन्न चाहेँ।
जय होस टेलिभिजनबाट गरेका विभिन्न धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, हजुरलाई अति मन परेका कुराहरू चाहिँ के छन्?
मलाई सबै कुरा नै मन परेका छन्, गुरुदेवले गर्ने कुराहरू सबै मन परेका छन्। सबैभन्दा मलाई एकदमै मन परेको कुरा चाहिँ एउटा कुरा, हामीले कुल पूजा गर्दाखेरि सबै ठाउँमा देखिएको भनेको बोका काटेर बलि दिएका छौँ र यहाँ चाहिँ बलि दिनु परेको छैन, कुबिन्डा काटेर पनि कुलको पूजा हुँदो रहेछ। यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ। बाँकी अरू पनि सबै राम्रा छन् गुरुदेवले गर्नुभएको कुराहरू।
अन्त्यमा जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू पनि केही समस्यामा हुनुहुन्छ, दुःख पीडामा हुनुहुन्छ भने जय होस टेलिभिजनमा जोडिनुहोस् भन्न चाहन्छु र यदि तपाईँ दुःख पीडामा हुनुहुन्न, जय होस टेलिभिजन हजुरले हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनुहोस् र सेयर गरिदिएर जो समस्यामा हुनुहुन्छ समस्यामा भएका व्यक्तिहरूसम्म यो भिडियो पुगोस् भन्न पनि चाहन्छु।
हस्, विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
अनिस खड्का।
आज गुफा बस्दै हुनुहुन्छ, गुफा बस्न कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु।
हजुरको शुभ नाम?
विवेक पाठक, नुवाकोट।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र गुफा बस्ने तयारीमा हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
होइन, म त अब घर परिवार सबै सल्लाह गरेर आएको हो। सबै अब दुःख पीडित त्यस्ता मान्छेहरू हुनुहुन्छ भने, कुनै समस्या छ भने आएर अरूले पनि त्यसै गरी उ गरेर बस्नु भन्न चाहन्छु।
तपाईँको चाहिँ कुन कुन समस्या समाधान गर्नुभयो?
मेरो लगभग लगभग सबै समस्या समाधान।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छ।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नारायण हरि बराल, म जोरपाटीबाट।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र आज बनझाँक्रीको महान पर्वमा गुफा बस्दै हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
म खुसी छु र भित्रैदेखि इच्छा पनि लागिरहेको थियो, म खुसी पनि छु।
हजुरलाई कम्पा आएको कति भयो?
मलाई त्यही 6 महिना जति भयो।
बनझाँक्री देवता शरीरमा चढ्दाखेरिको अनुभव चाहिँ के कस्ता छन्?
खुसी हुँदो रहेछ।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि श्रद्धेय गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
गुरुदेवलाई त कोटी कोटी नमन रह्यो र अरू भक्तजनहरूलाई त्यस्तै रोगहरू पालेर नबस्नुहोस् हो, जय होस टिभीमा आउनुहोस् भन्ने चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
रूपा खड्का, घर चाहिँ दोलखा हो, अहिले हाल भक्तपुरबाट।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र आज यो बनझाँक्रीको महान पर्वमा जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर आफ्नो शरीरमा भएका नराम्रा चिजहरू हटोस् भन्ने उद्देश्यका साथ गुफा बस्दै हुनुहुन्छ। यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म।
हजुरको शुभ नाम?
विष्णु सन्त्याल, बुटवलदेखि।
कहाँदेखि आउनुभयो? आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा यो बनझाँक्रीको महान पर्वमा आउनुभएको छ र गुफा बस्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। यसमा के भन्नुहुन्छ?
यसमा गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
धेरै खुसी छु र मनबाटै आएको चाहना हो र घर परिवारले पनि एकदम चाहेको कुरा हो र मैले धेरै खुसी नै छु।
हजुर। गुफा बसिसकेपछि के गर्ने सोचमा हुनुहुन्छ?
के भन्दा नि आफूले सकेको ज्ञान अनि जस्तो अब यहाँबाट निस्केपछि कस्तो के फिल हुन्छ, के गर्न सक्छु अब त्यहाँपछि नै।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो लक्ष्मी खत्री, घर चाहिँ मेरो पश्चिम रुकुम चौरजारी, बस्ने चाहिँ भक्तपुर।
कहाँदेखि आउनुभयो? आज जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा गुफा बस्नका लागि आउनुभएको छ। रातो साडीमा सजिएर नेपाली पोसाक लगाएर आउनुभएको छ। यसमा के भन्नुहुन्छ?
एकदमै खुसी छु।
हजुरको शुभ नाम?
मेरो पद्मा सापकोटा, सुर्खेतदेखि।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा नेपाली पोसाकमा रातो साडी रातो ब्लाउजमा सजिएर आउनुभएको छ र गुफा बस्ने तयार अवस्थामा हुनुहुन्छ। यसमा के भन्नुहुन्छ?
यसमा अब आफ्नो शरीरमा भएको नराम्रो चिजहरूलाई हटाएर राम्रो चिजलाई ल्याएर खुसी छु, एकदम खुसी छु, एकदम।
खुसी हुनुहुन्छ?
योभन्दा एक वर्ष अगाडि चाहिँ मेरो जिन्दगी नै थिएन, अहिले एक वर्षदेखि यता एकदम राम्रो छ।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्छु भने म जस्तै तडपेर बस्नु भएको छ भने ढिलो नगर्नु, गुरुसँग यहाँ आउनु, जय होस टिभी हेर्नु, ढिलो चाहिँ नगर्नु। रोगको पनि औषधि छ, दुःखको पनि छ, सबै छ। नयाँ जिन्दगी चाहिँ पाउनुहुन्छ भन्छु म।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो चिनी माया लामा, नुवाकोट।
कहाँदेखि आउनुभयो? नुवाकोटदेखि आज काठमाडौँको चुनीखेल जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ अनि रातो साडीमा सजिनु भएको छ। यसको कारण के होला?
यसको कारण म चाहिँ मेरो श्रीमानलाई सबैभन्दा पहिले धन्यवाद दिन्छु।
हजुर,
मेरो श्रीमान कारणले हो। यो जय होस टिभी मैले हेरेको पनि थिएन, श्रीमानले हेरिरहनु भएको रहेछ।
हजुर,
म अब त्यस्तै तर्पेर हिँडिरहेको थियो, अन्त अन्त नि हिँडिरहेको थिएँ। अनि जय होस टिभीमा श्रीमानले यस्तो रहेछ तिमी जान्छौ त भनेर उहाँले यसरी हात दिनुभयो अनि जानु भन्नुभयो।
हजुर,
अनि म
हजुर।
बेत्रवती 3 दिन कार्यक्रममा गएँ। हामी दुईजनै कलश यात्रा गरी बुढोलाई श्रीमानलाई पनि एकदम मन पर्नुभयो। अनि जाऊ तिमी अब गुफा बस, मेरो ठुलो हात चाहिँ श्रीमानकै छ, उहाँलाई धन्यवाद दिन्छु। अनि जय होस टिभीलाई नि धन्यवाद दिन्छु।
गुफा बस्दा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
गुफा बसेर निस्किसकेपछि के गर्ने सोचमा हुनुहुन्छ?
अब सबैभन्दा कुरो ठुलो चाहिँ अब आफ्नो नराम्रो चिज चाहिँ हटाउनु पर्यो होइन।
हजुर,
अनि त्यहाँबाट अब गर्ने त होला नि, गुरुले केही उपाय दिनु होला, त्यही आशामा छु।
हजुर। हस्, विशेष धन्यवाद।
धन्यवाद छ गुरुलाई।
नाम?
मेरो कल्पना सापकोटा ढकाल, सुर्खेतदेखि।
कहाँदेखि आउनुभयो? जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ अनि नेपाली पोसाकमा सजिनु भएको छ र बनझाँक्रीको यो महान पर्वमा गुफा पनि बस्दै हुनुहुन्छ। यसमा के भन्नुहुन्छ?
यसमा सर्वप्रथम त गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेपछि यो मौका जुराइदिनु भएकोमा गुरुदेवलाई एकदम हृदयदेखि नै धन्यवाद। आफ्नो शरीरमा भएको नराम्रो चिजहरू हटेर जाओस् र राम्रो चिज छ भने राम्रो चिज पनि खुलेर आओस् भनेर चाहिँ म एकदम खुसीका साथ बस्छु।
कतिको खुसी हुनुहुन्छ गुफा बस्दा?
एकदमै एकदमै धेरै खुसी छु।
परिवारको कतिको सहमत छ?
परिवारको पनि सहमत छ।
हस्, जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
हजुरहरू पनि ढिला नगरिकन आउनुहोस्। जो अब बिरामी भएर बसिरहनु भएको छ यत्तिकै खुम्चिएर घरभित्र नबस्नुहोस् भन्न चाहन्छु। आउनुहोस्, एकचोटि हेर्नुहोस् अनि आफै बुझ्नुहुन्छ। गुरुदेवबाट हरेक कुराको उपचार हुन्छ। हजुरहरू पनि आउनुहोस्। म जस्तै म पनि एकदमै बिरामी भएर मोबाइल टिभीमै हेरेरै आएको हो म पनि, अनि आउनुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी आचार्य, मेरो घर बागलुङ हो, अहिले काठमाडौँ बस्छु।
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ र अब यो बनझाँक्रीको महान पर्वमा गुफा बस्दै हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
म एकदम खुसी छु।
हजुर
शरीरमा धेरै गाह्रो समस्याहरू थियो।
हजुर
यहाँ फेसबुक मार्फत मैले गुरुको प्रवचन पत्ता लगाएँ।
हजुर
त्यसपछि त्यो प्रवचन हेर्दै जाँदाखेरि मलाई राम्रो लाग्यो।
हजुर। मन परेका कुरा के छन्?
अनि म मन परेका कुराहरू धेरै छन्। अब गुरुले अब जोखाना हेर्दा ओर्दाखेरि पनि यति राख्नुहोस् भनेर पैसा तोक्नु हुँदैन।
हजुर
अनि त्यसपछिबाट अब कुल पूजा गर्दाखेरि पनि यस्तो यो खसी बोकाले उहाँले बोकाले पूजा गर्नुहुन्न, उसले फुर्सेले पूजा गर्नुहुन्छ।
हजुर हजुर
अनि त्यसपछिबाट अब भक्तजनहरूलाई पनि सही बाटो सही मार्ग देखाइदिनु भएको छ।
हजुर।
धेरै छन् खुसीका कुराहरू गुरुबाट।
हजुर चाहिँ कतिको खुसी हुनुहुन्छ?
म खुसी छु।
जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
श्रद्धालु भक्तजनलाई टिभी हेरेर बस्नुभएकोले सबै आफ्नो समस्या छ भने समस्याको समाधान गराउनलाई जय होस् कार्यालयमा आउनुहोस् र आफ्ना रोग व्याधाहरू व्यथाहरू सबै हटाउनुहोस्, समस्याको समाधान गराउनुहोस्।
हजुर
गुरुले अब आफूले सकेसम्म उहाँले हुन्छलाई हुन्छ, हुँदैन नहुनेलाई हुँदैन भनेर त्यसरी भनिदिनुहुन्छ।
हजुर
गर्न सक्नेलाई सक्छु भन्नुहुन्छ, नसक्नेलाई सक्दिनँ भनिदिनुहुन्छ। कसैलाई झुल्लाएर पैसाको उसले लोभले उहाँले झुक्काएर अल्मलाएर उहाँले राख्नुहुन्न।
हजुर।
त्यो भएको हुनाले भक्तजनहरू दुःख पीडा पाउनु हुनुभएको छ भने जयस कार्यालयमा आउनुहोस्, सम्पर्क गर्नुहोस् र उपचार गर्नुहोस्। दुःखबाट सुखमा सुखसँग बस्नुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
शान्त बस्ने।
कहाँदेखि आउनुभयो?
म असन्धे
गुफा बस्न कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै।
के भन्नुहुन्छ जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई?
हामी पनि अब यो बिमार भएको भएर धेरै गाह्रो भएको समस्या भएको भएर अब हामी यो गुफा बसेर केही हाम्रो समस्या समाधान हुन्छ भनेरै विश्वासले आएछौँ। हजुरहरू पनि आउनु होला भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस् त।
श्रद्धालु भक्तजन, बनझाङ्ग्रीको यो महान पर्वमा हाम्रो शरीरमा भएका नराम्रा चिजहरू हटोस् र हामीले भएका राम्रा चिजको अझै पनि शक्ति बढोस् भन्ने एउटा विश्वासका साथ हामी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा गुफा बस्दैछौँ। 3 दिनसम्म बसेको यो गुफामा के कस्तो हुन्छ र गुफापछि के कस्तो भयो भन्ने सम्पूर्ण जानकारी लिएर तपाईँहरूमाझ पुनः फेरि आउने नै छु। आजको लागि यस कार्यक्रमबाट म लगायत सम्पूर्ण माता पिताहरू एकैसाथमा बिदा हुने अनुमति माग्छु। हवस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।